त्यो तुन्तुरी छैन, त्यो तुन्तुरी छैन, त्यो दल्यो भने निको हुन्छ अरे क्या। अब यहाँ बत्ता त छैन।
बजेटको कमीले
पढाइ हुँदैछ, बजेटको कमीले गर्दाखेरि अलिक भान्जोलाई नपढाइ नै हुन्छ हौ।
तिमी चाहिँ खालि
Hello, welcome back to my another episode, another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म सन्चै छु। अनि आज राति है आँखा टल्किरहेको होला, अब अँध्यारोमा भ्लग बनाएको छु।
खोइ
भर्खर एक केटाहरूलाई पनि भेट्यो कि, केटाहरूलाई पनि भेट्यो।
निकाल न। ए र
म उयो खाने भने म
यहाँ आइसक्यो, तातो नखाएर त्यस्तो चिसो खान्छ
पक्र्नु त रविन सर।
ए म कफी खान्छु त, अनि म कफी नखाने मान्छे हो कि,
भनेको यार। कफी होइन कि यो मिल्क टी हो, सेम नेपाल
त्यही हो, तातो केही फरक पर्दैन,
मलाई ग्यास्ट्रिक हुन्छ क्या अहिले झन्।
उसलाई हेर त ल, ओनेगाइसिमास जसले जो झिक्न लाग्छ पैसा चाहिँ यो यस्तो के मान्छेहरू कतिसम्म लुटुवा हुन्छ नि यार, लुट्ने, लुट्न पाए लुट्ने, नेपालमा छुट भनेको जापानमा छुट।
त्यही त, त्यो मलाई त्यो गर्नु ल। यस्तो छ, यस्तो हो क्या, यस्तो यस्तो। अरू बेलामा चाहिँ एक कप चियाको पैसा तिर्भन्दा पनि दाँतबाट पसिना निकाल्नेहरू आज चाहिँ
यस्तो यस्तो होइन, उसको बर्थडेमा कहिले पनि बोला खाइन होइन, अस्ति मेरो बर्थडेमा कम बिल्ला गरे मलाई। आमा यस्तो मान्छे यार, एउटा बियर पनि किन नकिने मान्छे अझ मलाई भन्छ त यो मान्छे कस्तो हो?
के खान्छौ तिमी भन न?
लु त ल, लु त ल, जाउँ ल, अहिले भिडियोमा देखाएर ल।
के अहिले त अनि यो पहिला सकाउनु पऱ्यो नि त, अनि यो खानु पऱ्यो नि पहिला। त्यो उफ्रीमा थुप्री कहाँ हुन्छ त? भरे इक्जाम दिन जानु पर्ने, छेरपाटी चल्यो भने के गर्छौ?
कहाँ खाँदै जान्छ हो यो त, बसेर खानुपर्छ कस्तो तातो त कहाँ
ऊ त्यहाँ बसेर खाउँ न त, उहाँ बाटोको
खाँदै हिँड्ने हो क्या।
बसेर खाउँ न एउटा एकछिन बस्ने, उता बस्नु कि त्यहाँ
उहाँनिर बसेर खाउँ कि। ए भगवान्,
बाटोमै बस्छ।
मेरो त इक्जामको पैसा तिर्नु छ नि, त्यसलाई दिनलाई पनि छैन क्या, छैन क्या, पैसै छैन क्या, एक रुपियाँ पैसा छैन क्या।
अनि मेरो पनि त एक्जाम पैसा दिनु छ नि।
तपाईँको 5 तारिकै आउने हो नि, तपाईँको पनि
आएर पनि सकिसक्यो क्या,
मेरो
कति तारिक आउने हो र?
5 तारिक आउने हो क्या,
यो मान्छे है, यो यस्तो मान्छे।
ओइ 5 तारिक आउने हो रे, आरानी सक्यो अरे, के बोले?
अनि यो महिना सकिन लागिसक्यो हेर्नु त।
अनि त्यही त अब आउनु लाग्यो त स्यालेरी आउने बेला।
अनि त्यही त आउन लाग्यो त, अनि यो पाला चाहिँ
सुन न एउटा कुरा, यो धमला त आफ्नो स्यालेरी आएको भोलि नै पठाइहाल्छ। अब यो त बाउन्ड पर्यो होइन, बाउन मान्छे त्यस्तै हो। तिमी मुझे राईको छोरा मङ्गोलियन मान्छे तिमी भएर तिमी यो भन्दा खतम गएको मान्छे
अँ अहिलेको जमानामा त्यति गरेन भने नि यहाँ चाहिँ नि होइन, भोलि पर्सि नि अवस्था नि कस्तो हुन्छ भन्ने कुरो। अनि त्यहाँ चाहिँ साथी, अनि एउटा कफी
त्यो त हो नि यार। तर एउटा ग्रुपमा एउटा बाहुन साथी चाहिँ हुनुपर्छ कि
हुनुपर्छ, कस्तो ह्यान्डसम हुनुहुन्छ नि फेरि। जर्मनी भन्छ हाम्रो त्यहाँ कोही कोही जापानिजहरूले।
जरुरी भन्छ रे।
तिम्रो बेबीले के
कसले
अस्ति यहाँनिर आग भेट्यो होइन दसैँमा,
कसलाई
त्यो एउटा जापेलाई, तिमीलाई त लास्टै मन पराउँछ अरे त्यसले त। अनि
कुन थाहा भने
ए थाहा पाएर नपास त गरे फेरि।
ल अब फेरि थाहा भएन। दसैँमा कुन बेला भेटेको?
दसैँ ए त्यो उसकोमा त ए
अनि कहाँ उनीहरूको कम्पनीको हो त नि?
त्यही सञ्जीव दाईको कुरा गरे, सञ्जीव दाईकोमा आएको जापे मलाई हो त।
ए अनि कहाँ तिम्रो हो त नि?
अनि अब तपाईँलाई कुरा गरिरहनु त अब रविन सरले।
यो खोलिदिनु न, मेरो हातले मिलेन क्या, यता मोबाइल नै समाउनु पर्ने छ कि।
ए होइन कि तिम्रो खाइसक्यो भनेको कि।
माया माया माया
माया फेरि होइन, त्यसले कहाँबाट खोल्या फेरि ओपनरै तल झुन्डा। यस्तो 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 चाहिँ खुवाइराख्नुपर्छ कि तिमीले।
के
त्यही त।
यो यसको लालच न, सुन सुन, यसको लालच नदे।
भोलि 100% पास हो तिमी।
यो मान्छे घरबाट नि आउने थिएन कि, मैले यो खुवाउँछु भनेर आएको।
ओइ होइन, म आउँछु लिनलाई भन्ने सोचेकै हो खासमा।
होइन होइन, तिमी भोलि 100% पास हुन्छ साथी।
म त हुन्छ नि, मलाई थाहा त्यो त।
अनि नाकको टुप्पोमा चाहिँ के भएको तिम्रो रातै छ त नि कान्छ।
हुनुपर्छ हुनुपर्छ।
अस्तिदेखिबाट खै यहाँ दुईया छ भने यार।
त्यो टोइलेट गर्दाखेरि धेरै
त्यो होइन, त्यसको उपाय पनि छ नि फेरि।
के चाहिँ
के
बच्चा त दल्नु छैन यहाँ, बच्चाको दल्नुपर्छ कि त्यस्तो भयो भने।
ए हो र?
अँ यस्तो आँखामा त्यस्तो हग्ने बेलामा नाकमा छोयो आँखामा छोयो भने यस्तो हुन्छ अरे के।
हो।
अनि त्यस्तो बेलामा चाहिँ त्यो बच्चाको होइन त्यो तुन्तुरी छैन, त्यो तुन्तुरी छैन, त्यो दल्यो भने निको हुन्छ अरे क्या। अब यहाँ बच्चा त छैन।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
उसले त्यो तुन्दुरी भनेको चाहिँ दुइटै रिक्याप गरेर हाल्छ, तुन्दुरी तुन्दुरी गरेर हाल्छ उसले, मलाई थाहा छ। तुन्दुरी तुन्दुरी त्यो स्लो मोसन हाल्छ नि, त्यसरी हाल्छ उसले मान्छे।
हाल्नु परिगयो नि। होइन, मैले त्यस्तो अपशब्द बोलेको छैन नि त दाजुभाइहरू, अब किनकि सत्य कुरा नै हो यो चाहिँ होइन, किनकि गाउँघरतिर
ए यो मान्छे ठ्याक्कै मै आउने टाइम आउँदो रहेछ, तिमी म ठ्याक्कै एउटा टाइम लिएर आउँदो रहेछ।
ल सो अब एकछिन त्यहाँ तल गएर अलिअलि यसो अब पैसा पनि निकाल्नु छ, फेरि अब भोलि त्यहाँ दिनुपर्ने छ क्या, ऋण लागेको छ, अनि त्यही भएर त्यस पछाडि फेरि भिडियो कन्टिन्यू हुन्छ है।
अर्को 2000 थियो।
सो फ्याम, अनि म यहाँ मेरो भान्जोकोमा आएको थिएँ, अनि यहाँ भान्जोलाई फेरि माछा खान मन लाग्यो भनिरहेको थिएँ, अनि त्यसै माछा ए मामालाई भयो मामालाई अनि माछा खान मन लाग्यो अरे, त्यही भएर अनि माछाको व्यवस्था गरेको थिएँ।
ए मामालाई चाहिँ छैन खाना,
अनि यहाँ छ माछा हामीसँग, यहाँ छ अलिकति यति भएको छ। यहाँ अब
बजेटको कमीले गर्दा है।
फडाइ हुँदैछ, बजेटको कमीले गर्दाखेरि अलिक भरि भराउ भएन, नेक्स्ट टाइम अलिक भरि भराउ हुन्छ।
त्यही त भ्लग त अहिले त्यही त बनिरहेको छ।
यस्तो छ। अनि यहाँ हाम्रो केटाहरू चाहिँ फेरि आज फेरि केटाहरूको चाहिँ भोलि इक्जाम पनि छ नि त, त्यो इक्जाम भएको कारणले गर्दाखेरि केटाहरूलाई चाहिँ आज पनि नो डिस्टर्ब होइन। अनि हाम्रो केटाहरू चाहिँ यहाँ आमामामामा
अनि दिदीको
अनि त्यही त हिजो भर्खर पढाएको थिएँ यार।
भान्जोलाई नपढाइ नै हुन्छ हौ,
तिमी चाहिँ खालि भिडियो गर्नै पर्छ।
पर्दैन। कति ह्यान्डसम ह्यान्डसम केटाहरू छन् यहाँ।
टेन्सन कसम हिजो पढाएको थिएँ यार मैले यो।
तातो भयो, बन्द गर, एकछिन बन्द गर।
यो त यो हुँदैन त यार, गाला लास्टै ड्राई चाउरी परिसक्यो यार।
गाई खाने भाषा हेर त केटा हो, के
अँ
मासुको बास्ना आयो है केटा हो।
को खान्छ यो?
अनि यस्तो गऱ्यो भने चाहिँ उसको होइन यो चाहिँ, यो चाहिँ के अरे
इमोतो इमोतो सोरे ने सोरे वा इमोतो खान्छ त्यसमा।
यस्तो चाहिँ, अनि यो भाइको खान्छ होइन।
पास भएको मान्छे तिमी जाऊ त।
यस्तो छ। ओहो चलाइदिएको मामा, हो ठिक छ ठिक छ ठिक छ, यतिको हुँदैछ।
अनि डढिसक्यो तपाईँ मलाई कता हो कता
सो अब यस पछाडि फेरि यहाँ खाना नि पाक्दै रहेछ यहाँ केटाहरूकोमा, पाकि नै सक्यो, पाकिसक्यो ल।
पाकिसक्यो
अनि यता फेरि सुँगुरको मासु पनि छ केटाहरूले चाहिँ।
है।
सुँगुरको मासु चाहिँ एवान हो फेरि यति छ। यसलाई निकालिदिउँ मलाई मामा, भयो त्यो
हजुर
ल।
कस्तो चाहिँ हुने हो त,
क्या सेफ सेफ जस्तो देखायो कि फेरि माछा निकाल्दा पनि हेत्तेरिका।
त्यसले पच्याक्क हुन्छ। अनि यो रामविलास बस्ने त
ओ यो माछा काइताको हो कि फेरि यो चाहिँ ठिक हो ठिक हो, यस्तै खानुपर्छ।
है, यो चाहिँ म खान्छु कि म खान्छु यार। पहिला राम्रो राम्रो हाल्नु पऱ्यो है,
अँ राम्रो राम्रो हाल्नुपर्छ।
अर्को त अहिले अल्छी लागेर जस्तो बनाउँदा नि हुन्छ। यसैको पार्टनर हालिदिउँ न है, अर्को पार्टनर के गर्नु,
अँ त्यही गरौँ। यस पछाडि यति सबै हालिदिएपछि होइन अझै जान्छ एउटा।
एउटा जान्छ अर्को चोटि ल ठिक्क हुन्छ।
ओ ल ल ल ल, यति भएपछि अब माइजूले नि माछा खानु पाउने भयो कि।
हजुर
ल
यहाँ भ्लगमा बोल्दैछु म।
यस्तै छ यस्तै छ दाजुभाइहरू, यस्तै छ। अब के गर्नु होइन, अब खानु परिहाल्यो, गर्नु परिहाल्यो। अब खासै केही पनि छैन। अब भोलिको भिडियो पनि आउँछ। अब भोलिको चाहिँ अलिकति अब लङ टुरै हुन्छ फेरि। त्यो लङ टुर गर्ने बेलाको चाहिँ अब इक्जाम दिने ठाउँ फेरि एकदम टाढा छ कि, त्यही भएर नि फेरि भोलि अब ट्रेनमा पनि लास्टै महँगो नै पर्छ, अनि बसमा जाने भन्ने कुरा छ। अब भोलिको भिडियो चाहिँ नेक्स्ट टाइम फेरि आउँछ, त्यसको लागि हेर्दै गर्नु होला। अब अहिले पछि अर्को मिलेछ के के हुन्छ भने म तपाईँहरूलाई फेरि यो भिडियोमा चाहिँ जोडेर देखाउने कोसिस गर्ने नै छु है। यतिन्जेलसम्म चाहिँ भिडियो हेरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ अनिवार्य सब्सक्राइब गरिदिनु होला, किनकि सब्सक्राइब एकदमै कम भइरहेको छ। भिडियो सबैले मन पराउनु भएको छ, हेर्नु भएको छ होइन, साथ पनि दिनुभएको छ। त्यसको लागि मेरो त्यो चाहिँ मेरो लागि एकदम ठुलो कुरा हो। तर सब्सक्राइबर चाहिँ एकदमै कम भइरहेको छ, त्यही भएर प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक पनि गरिदिनु होला है।
म गएपछि चाहिँ घरमा फेरि सधैँ हो मैले पकाउने है घरमा।
हो म नि तरकारी माछा साछा चाहिँ म चाहिँ घरमा चाहिँ बनाउने हो नि त। फेरि
बनायो भनिहाल्नु हुन्छ
यहीँ माछालाई झोला हालेर खायो भने लास्टै गनाउँछ कि फेरि। कस्तो भने फेरि दाजुभाइहरू होइन, एउटा कुरो चाहिँ म तपाईँहरूलाई भन्नु छुट्याएको छु, यो समुद्रको माछा चाहिँ अनि त्यस पछाडि लास्टै गनाउने क्या, झोला हालेर खानै नसक्ने होइन। अनि यसलाई पहिला डिप फ्राई नगरिकन चाहिँ नहुने कि, अनि पहिला डिप फ्राई गरेर सबै त्यसमा मरमसलाहरू सबै हालिसके पछाडि चाहिँ अनि त्यो माछा गनाउँदैन रहेछ कि। अनि सुरुमा चाहिँ हामी जापानमा सुरुमा आउँदाखेरि चाहिँ अब थाहा थिएन, अनि माछा खान मन लाग्यो भनेर माछा किन्न गएको, माछा खाइयो, अब फ्राई नगरिकन सिधै झोला हालेर खाँदाखेरि त यस्तो गनाएन कि त्यो माछा यति गनाएन, समुद्रै समुद्र लेउै लेउ गनायो क्या, त्यो खानै सकेन। अनि रुम
कुसातेहरू भयो होइन,
कोसातेरू भयो, कोसातेरू फेरि भनेको लास्टै गनाउने एकदमै गन्ध, अनि थाहा भएन त्यो बेलामा चाहिँ। अनि अहिले अब बिस्तारै सबै कुरा बुझ्दै गइसके पछाडि चाहिँ अनि यसलाई त फ्राई गरेर खानुपर्ने रहेछ, झोल हालेर चाहिँ नहुने रहेछ। अब हाम्रो नेपालमा चाहिँ कस्तो भने खोलाको माछा एकदमै टेस्टी हुन्छ होइन, त्यसलाई डाइरेक्ट त्यसलाई त नुन र पानीमा मात्र पकाएर खायो नि त्यो स्वादिलो हुन्छ कि, तर यहाँको चाहिँ नहुने रहेछ। तर पोलेर खाँदाखेरि चाहिँ कस्तो होला है यहाँको माछा?
माछा पोलेर मैले अहिलेसम्म खाएको छुइनँ।
हो नेपालमा चाहिँ खाएको, यहाँको माछा चाहिँ पोलेर खानु मन थियो कि एकचोटि, कस्तो चाहिँ गनाउँदो रहेछ भन्ने कुरा।
ए ए त्यो सानो सानो त खाएको, यो त ठुलो त हो। केमा पोल्नु?
ओइताको बर्थडे
ओ
मार्छ ओइताले मलाई।
त्यो लिएर जाने त्यो छ त उसकोमा त पोल्ने ठाउँ।
त्यो लगिसक्यो होला कि स्याच्चोको भने होइन।
ए हो त है साँच्चै।
1 2 3जना, 3 6जना, 1 2 3 4 5 6, दुईजनालाई 1 2 3 4 5 6, चारजनालाई 1 2 3 4 5 6, छजनालाई दुईवटा उग्रिने रहेछ।
पुग्यो पुग्यो। म खान्छु।
म खान्छु।
आमा भान्जोकोमा त अनि के हो, मह त अनि यार आमामामा सिँगै छ त अनि है लास्टै खाने हो।
किनेर ल्याइसकेको म र ब्रेड त उसको फेभरेट हो भने खाने है यो मलाई खाना।
त्यही हो है, लास्टै खाइदिने कि। यता के छ फेरि केटा? ए खाली रहेछ।
उता त फोहोर, त्यहाँ त बियरको बोतलहरू
आज छैन, आज छैन, छैन छैन, सुध्रेछ त्यो। अस्ति बिरामी भयो नि त, त्यस पछाडि हो कि।
आएपछि थप्नु।
अब कुरो के भएको थियो भन्दाखेरि चाहिँ फ्राई नै खाने भन्ने भएको थियो यो होइन। आज सिकार चाहिँ फ्राई खाने भन्ने कुरो भएको थियो। फेरि लास्टमा कुरो मिलेन, अलिकति भातलाई नै झोल चाहियो फेरि। अनि यसो माछाको झोल खाइदिउँ, अब चिसो पनि छ मौसम, जाडो पनि छ भनेर फेरि अनि हामी चाहिँ अब गेडा खान लाग्यौँ है। भनेको मतलब ग्रेभी बनाएर यसलाई चाहिँ
सर्दी भात भन्छ।
अब यो तरिकाले हुँदैछ, हाम्रो चाहिँ तयारी हुँदैछ।
एकदम सर्दीको औषधि भनेको यही हो, रुगाखोकी सेफ्टी सर होइन।
हाम्रो यहाँ सेफजी हुनुहुन्छ। अब फेरि मास्टर सेफ यता फेरि म सिकाउँदैछु यसो यसो गर्नुपर्छ भनेर है। सक्दैन नि फेरि, कसैले सक्दैन हामीलाई फेरि यस्तो यो खान कि सान कि बरु कसैको बेभोज छ भने चाहिँ बोलाउनु पऱ्यो हामीलाई, हामी आउँछौँ होइन, सहयोग त गर्नु पऱ्यो।
हो, म त चलाउनुमा प्रसिद्ध, घोटिरहेको छु भोट मात्रै, भोट मात्रै छोड्दिनँ म, घोटिरहेको छु।
ल यत्तिको छ भयो न, नत्र यो झोल पनि हालिदिउँ होला अब त।
खोइ कस्तो मास्टर सेफ रे मुला, अनि मलाई सोध्ने मुला।
अलि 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 होस् है, अलि
अलि अलि अलि अलि अलि
हल्का तेल निक्लिनुपर्छ क्या छेउछेउबाट, अनि मजा आउँछ कि।
हो।
होटल म्यानेजमेन्ट पढेँ नि फेरि मामा, फेरि मैले जमानामा
हो र
जापानमा अब फेरि त्यही गर्नुपर्ने भएको छ, गाह्रो छ।
आफू त पैसाको कारोबार गर्नलाई पढेको, लास्टमा मुला
बिजनेस ए स्कोप छ नि, सबै ठाउँमा स्कोप छ, नपढेर पो दुःख पाइयो त।
नपढेको भए मलाई जापान आइन्थ्यो होला भने त के बोल्नु
पर्याप्त मात्रामा पढिएन कि, जति पढ्नु पर्ने त्यो चाहिँ पढिएन कि, त्यही भएर अहिले अब जापान जस्तो ठाउँमा आइयो है। खासै धेरै पढ्न नहुने रहेछ हौ यो जापान अस्ट्रेलिया जान मन लाग्ने रहेछ फेरि।
है।
धेरै पढ्नेको समस्या त्यही हो क्या, जब धेरै पढियो अब विदेश जान मन लाग्ने, जापान अस्ट्रेलिया अमेरिका क्यानाडा होइन, कहाँ कहाँ छ ठुल्ठुलो देश जान मन लाग्ने। अब पढेन भने जस्तो छ त्यस्तै आनन्द, जे गर्नु नि पाइयो। अब पढेको मान्छेले अब ए यसले त अब यस्तो नराम्रो काम गरेको छ, यसले त सानो काम गर्यो, त्यस्तो त्यस्तो भन्ने छन् क्या धेरै, त्यस्तो हुन्छन् हाम्रो नेपाली समाजमा होइन। अब थोरै थोरै पढेकोले जे जस्तो गर्दा भने पनि ल ठिक छ ओके हुन्छ। धेरै पढेको मान्छेले भारी बोकेर हिँड्यो भने पनि नराम्रो भन्छ क्या, सोचाइ के मान्छेको सोचाइ यस्तो हुन्छ क्या हाम्रो देशमा है। राम्रो सोच्ने मान्छेले राम्रै सोध्छ, नराम्रो सोच्ने मान्छेले नराम्रो पनि सोध्छ, यस्तो छ। मामा यो हालिदिउँ होला अब झोल,
ओके ओके, ओनेगाइसिमास।
यसलाई चाहिँ सरर पारेर हेर्नु दाजुभाइहरू। अब ल आहा भक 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 उम्लेपछि त
अलि अलि प्याज भएन यार, मलाई प्याज मात्रै चित्त बुझेन कि, अलि रातो भएन यार प्याज चाहिँ।
अलि रातो भएन, अब हुन्छ फेरि। ल अलि झोल पुग्दैन के होला,
झोल त कहाँ यतिले अझै हाल्ने हो नि, झोल त कहाँ पुग्छ यतिले।
अलि पाएको है। ल है, ल यस्तो छ।
ओनेगाइस
ल माछा हाल्ने कार्यक्रम हुँदैछ है दाजुभाइहरू, यहाँ माछा हाल्ने कार्यक्रम।
एक तिन तिन पिस है गनेर, तिनवटा
ल ती तिन पिस गरेरै गर्नुपर्छ फेरि, अहिले कसैलाई धेरै जान सक्छ।
चारवटा पाँचवटा छ, त्यहाँ 18 चाहियो होइन। कतिवटा हो? 2 4 5 6 7
7
8
8 आयो है, 9
9 10
10। ए
11 12
माछै घटेन त।
13। फ्राई होइन, यसलाई त काचा कुचो पार्दा नि हुन्छ हो। 14।
त्यस्तो त मिठो हुन्छ।
है।
अन्त अहिले भाग लाउने मै हो।
त्यो चाहिँ धेरै भएको। हो हो हो,
16,
त्यो पनि चाहिन्छ।
17, 18, छ त्यहाँ 18 त भयो। ए एउटा एउटा त मेरो भयो।
ए छ त। अँ, पहिला हान्ने नि हुन्छ अब।
अहिले त होइन। तपाईँ नखाने?
म त नखाने।
किन हो?
अँ, खाएको खाइ छ।
खानु न थोरै थोरै खानु न। तातो झन् मिठो हुन्छ। उर्माको मिठो यो भनौँ, यो चाहिँ मिठो।
हल्का नुन भेटेन छ यसमा है।
अब त्यहाँ भेट्छ।
त्यसमा चाहिँ भेट्छ होला। ल दाजुभाइहरू, अब यति नै हो, योभन्दा बढी चाहिँ हुँदैन है। यस्तै छ, खाने हो, चाख्ने हो, बस्ने हो, सुत्ने हो, यस्तै छ जिन्दगी। ल सो गाइज, अब यस्तै छ होइन। अब खासै अब लामो भिडियो त के हेर्नु, अब अलिक छोटो मिठो भयो भने म हेर्न नि मजा आउँछ नि त। सो यति भन्दै आजलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, thank you so much. Jay Nepal.